आजको सचिवालयको बैठकले अध्यक्ष द्वयको कार्यविभाजनको सन्दर्भमा यस प्रकार निर्णय लिएको छ। अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने